आदरणीय दर्शक श्रोता महानुभावहरू नमस्कार, म शंकर प्रधान। आज म सिन्धुपाल्चोक जिल्लाको अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल वयली कुण्ड, जसलाई भैरव कुण्डको रूपमा पनि मान्दै आएको छ। यो सिन्धुपाल्चोक जिल्ला वडा नम्बर 6 मान्द्रा, मान्द्रै भन्छ होइन, मान्द्रा स्थित पर्दछ, बाह्रबिसे नगरपालिकाको। यो अत्यन्तै सुन्दर, अहिले पछिल्लो समयमा स्थानीय सरकार बनिसके पछाडिको अवस्थामा यो कुण्डलाई थप व्यवस्थित गर्ने उद्देश्यका साथ बाह्रबिसे नगरपालिकाका आदरणीय मेयर निम्फुन्जु शेर्पाज्यूले यसलाई थप व्यवस्थित गर्नुको लागि यहाँ भगवान् शिवको मन्दिर निर्माण गर्नुभएको छ। साथसाथै तपाईँ हामी यहाँनिर देख्न सक्छौँ, यहाँ पोखरी छ, एउटा कुण्डको रूपमा छ। यसलाई तल ढलान पनि गरिएको छ र अत्यन्तै व्यवस्थित आधुनिक ढङ्गबाट पनि यसलाई निर्माण कार्य अघि बढाइएको हामी देख्न सक्छौँ। यो अत्यन्तै सुन्दर ठाउँमा चारैतिर प्राकृतिक वातावरणमा हरियाली छ, रुखै रुख तपाईँ हामी देख्न सक्छौँ। साथसाथै यो हिमाल, यहाँबाट हामी सुन्दर हिमालको दृश्य पनि देख्न सक्छौँ। सेतो हिमाल टलल टल्किएको अवस्था छ, जहाँबाट हामी फोटो खिच्दै गर्दा मन्दिरको दृश्यसहित यहाँ हिमालको दृश्य समेत हामी निकाल्न सक्छौँ। साथसाथै हरियाली छ, स्वच्छ पवनहरू बगिरहेका छन्, बहिरहेका छन्। यहाँ अत्यन्तै सुन्दर चारैतिर यहाँ अब यो मान्द्रा गाउँमा शेर्पा जातिको बसोबास हुने बौद्ध धर्मावलम्बीहरू मा आस्था राख्ने व्यक्ति व्यक्तित्वको यहाँ बसोबास भएको कारणले गर्दा यहाँको शिव मन्दिरलाई यहाँले चारैतिर चाहिँ यो आफ्नो धार्मिक आस्था अनुसारको यहाँ पूजा गर्ने, पूजाआजा गर्ने, यहाँ चाहिँ आस्था राख्ने, श्रद्धा भक्ति गर्ने कामहरू पनि हामी गरेको देख्न सक्छौँ। यहाँबाट एउटा पुल पनि बनाइएको छ भगवान् शिवको मन्दिरमा जानको लागि। हामी यहाँ देख्न सक्छौँ, भगवान् शिवको मन्दिर हामी देख्न सक्छौँ, जहाँ तल हामी पोखरी पनि कुण्ड पनि देख्न सक्छौँ। साथसाथै माथि हामी यहाँनिर चारैतिर रुखै रुख देख्न सक्छौँ, हरियाली। यहाँ अलिकति तलबाट यहाँ पानी निरन्तर आइरहेको, जल निरन्तर आइरहेको पनि हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर छ। तपाईँ हामी पनि एकपटक यो कुण्ड, यो ठाउँमा अत्यन्तै पवित्र धाम, पवित्र स्थलको भ्रमणको लागि, दर्शनको लागि तीर्थ आउन सक्छौँ। यहाँहरूलाई म यस ठाउँको भ्रमणको लागि पनि एकपटक अनुरोध गर्दछु। यहाँ भगवान् गणेशको प्रतिमा समेत स्थापित गरिएको छ। साथसाथै भित्र हामी महादेव, महादेव, ओम नमः शिवाय, महादेवको मन्दिर र प्रतिमा यहाँ देख्न सक्छौँ। उहाँको हामीले चाहिँ उहाँप्रति हाम्रो श्रद्धा भक्ति भाव, उहाँप्रतिको सम्मान, उहाँप्रतिको जय जयकार हामी सबैले गरिरहेकै छौँ र यो पनि हामी देख्न सक्छौँ। भगवान् शिवले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैलाई सुख शान्ति समृद्धि दिनुहोस्। भगवान् शिवको कृपा दृष्टि अनुकम्पा सबैलाई परोस्। त्यहाँ तल हामी पानी झरिरहेको हामी देख्न सक्छौँ, कलकल झरनाको रूपमा। र अझै पनि यो निर्माण कार्य पूर्ण रूपमा सम्पन्न नभएको मलाई जानकारी प्राप्त भएको छ। केही समय पछाडि यहाँ पूर्ण रूपमा चाहिँ यो मन्दिरको मन्दिरलाई व्यवस्थित गर्ने, यहाँको कुण्डलाई व्यवस्थित गर्ने कुरा मेयर साहबबाट पनि जानकारी भएको मैले जानकारी प्राप्त गर्न सफल रहेँ। बेला मौकाले भाग्यले मलाई यो ठाउँसम्म आउने, तीर्थ आउने, यात्रा गर्ने अवसर मलाई जुराइदिएको छ। म यो सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिका वडा नम्बर 6 मान्द्रा स्थित बुद्ध शिक्षा सङ्घलाई म धेरै आभार व्यक्त गर्दछु। उहाँहरूको सदा सहायताको कारणले गर्दा, उहाँहरूको बोलावटको कारणले गर्दाखेरि म यहाँसम्म आउने अवसर प्राप्त गरेँ। र केही कुराहरू अब यहाँ हामी बुद्ध शिक्षा सङ्घका श्रद्धेय अध्यक्ष आदरणीय भीमेश शेर्पाज्यूसँग कुण्डसँग जोडिएका किंवदन्तीहरू, यहाँका आस्था, यहाँप्रतिको श्रद्धाको बारेमा थोरै कुराकानी गर्छौँ। भीम सरलाई स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर।
यहाँको थोरै परिचय दिनुहुन्छ?
यहाँ चाहिँ बायोली कुण्ड भन्छ हजुर।
हजुर।
बायोली कुण्ड चाहिँ पहिला चाहिँ यस्तो थिएन, पहिला यस्तो चौर जस्तो थियो, अलिकति पानी जमेर वर्षा दिन अझ हिउँदोमा पनि पानी हुन्छ, वर्षामा पनि पानी हुन्छ। अनि अहिले चाहिँ हाम्रो मान्द्रा के भन्छ बाह्रबिसे नगरपालिकाका मेयरज्यू एकदम राम्रोसँग चाहिँ यहाँ बजार पारेर चाहिँ एकदम राम्रो चाहिँ हाम्रो मन्दिरहरू बनाएर चाहिँ धेरै रमाइलो।
एकदम नआउँ पनि आउँ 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 लाग्ने बनाएको छ। मेयर साहबको लागि हामी एकदम धेरै धेरै धन्यवाद भनेर उ गर्दैछौँ। अब जहिले पनि अब बाहिरको के भन्छ टाढो टाढोको पाहुनाहरू पनि आउनुहुन्छ। भदौ पूर्णिमा चाहिँ यहाँ भव्य तालले चाहिँ यहाँ चाहिँ धेरै मेला लाग्छ हजुर। यहाँ होटल सोटल दुनियाँ हुन्छ। अनि यहाँ चाहिँ धेरै रमाइलो हुन्छ भदौ पूर्णिमा चाहिँ। अनि अहिले चाहिँ यहाँ अलिकति पानी कमी छ, पछि त पानी टन्नै बढेको, अस्ति त बढेको थियो, अहिले भर्खरै आउँदै थियो अलिकति पानी सुक्यो रहेछ। अनि हाम्रो मेयर साहबले चाहिँ यहाँ धेरै राम्रो गरेको छ वयली कुण्डले। यहाँ हेर्नु न हिमाल कति राम्रो छ नि होइन।
हो, एकदमै हजुर हो,
यहाँ त यहाँ आइसकेपछि के भन्छ जिउ एकदम फलङ्ग भएर कति मन शान्ति, तलतिर जस्तो भए पनि यहाँ आइसकेपछि त्यत्तिकै मन शान्ति के छ।
मन शान्त,
यस्तो एकदमै आनन्द हुन्छ सर।
आनन्द हुन्छ, मन शान्त हुन्छ।
यस्तो आनन्द चिज बनाउने कि हाम्रो मेयर साहबलाई मुरी मुरी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुरले भन्नुभयो यहाँनिर चाहिँ अब भैरव कुण्ड भन्नुभयो है, वयली कुण्ड पनि भन्नुभयो, भैरव कुण्ड पनि रूपमा भैरव कुण्ड पनि थियो
हजुर हजुर हजुर, बाहिर कुण्ड बाहिर कुण्डको रूप हो यो। अहिले चाहिँ बाहिर कुण्डभन्दा माथि पर्छ होइन। अहिले यहाँ पनि अब त्यसकै रूपले अनि वयली कुण्ड भनेर
माथि पर्छ। यहाँ चाहिँ यहाँ आएर के गर्नुभयो, भैरव के गर्नुभएको, यहाँ बिसाउनु भएको भन्नुभएको थियो अघि हो, यहाँनिर बिसाउनु भएको।
यहाँ उहाँ बिसाउनु भयो। अनि त्यही भएर चाहिँ त्यस्तो नाम बस्यो यहाँको लागि
त्यो पछाडि चाहिँ यहाँ भैरव कुण्डको नाम त्यहाँ पछाडि बस्यो वयली कुण्डको नाममा।
भयाली कुण्ड, भयाली कुण्ड बस्यो अहिले। हजुर हजुर, भयाली
भनेपछि यहाँहरूले धेरै श्रद्धा आस्था सम्मान गर्नुहुन्छ कुण्डलाई।
एकदम राम्रो, एकदम राम्रो। सबैले चाहिँ धेरै मान्ने, नमानौँ भने मान्ने जस्तो छ नि त। धेरै रमाइलो ठाउँ यस्तो एकदम फर्स्ट क्लास छ।
हो
त्यही भएर हाम्रो एकदम मनै एकदम शान्ति हुने क्या सर।
हो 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 हो, छुट्टै
अब अझै पनि अब मेयर साहबले यहाँ धेरै अझै पनि गर्नु केही पनि गरेको छैन मैले, त्यहाँ धेरै गर्नुपर्छ, धेरै गर्ने हो भन्नुहुन्छ, त्यति झनै खुसी हुन्छ, झनै कति होला है।
मन शान्त मन आनन्द। ए भने पछाडि यहाँ अझ काम गर्नुपर्ने बाँकी धेरै छ, धेरै व्यवस्थित गर्न खोजिराख्नु भएको छ,
हजुर अझै पनि धेरै गरेर अहिले त सिद्धिएकै छैन काम, अहिले भन्छ धेरै गर्छु भन्छ क्या।
धेरै बाँकी।
अनि यो भनेको अब अहिले त हाम्रो एक वर्ष जतिमै त्यति धेरै विकास भइसक्यो नि।
यो बन्नेको कति भयो? एक वर्ष जतिमा यति सबै व्यवस्थित भएको।
सबै व्यवस्थित, पहिला त्यो थिएन, यो मन्दिर थिएन होइन। अहिले त धेरै यो बोन्डीहरू हेर न सबै कुरो रेलिङहरू लगाएर साह्रै राम्रो भयो, साह्रै खुसी छ हजुर, साह्रै खुसी।
साह्रै राम्रो। भने पछाडि यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरू पनि घुम्न आउँछन् बाहिरबाट पनि
हजुर हजुर, आउँछ नि यहाँ बाह्र विषयतिरबाट यतातिर सबैबाट चाहिँ बिहान शनिबार शुक्रबार शनिबारतिर आउनुहुन्छ, ट्यान्न प्याक हुन्छ।
हो।
भदौ पूर्णिमा त तपाईँको खुट्टा छिर्ने ठाउँ हुँदैन यहाँ।
भदौ पूर्णिमा कता कताबाट यो पुरै सिन्धुपाल्चोक जिल्लाभित्रबाट सबै दर्शनार्थी भक्तजनहरू आउँछन्।
हजुर, भदौ पूर्णिमा सबैबाट आउनुहुन्छ। हजुर हजुर, ए टन्नै आउनुहुन्छ।
के पूजा आजा चल्छ यहाँनिर?
अनि पूजा गरेर यहाँ लामा पनि आउनुहुन्छ, लामा पूजाहरू, लामाहरू आएर यो पूजा हुन्छ, यिनीहरू सबै पूजा गरेर गर्छ।
लामा गुरुहरू आउनुहुन्छ।
अनि जाँगरीहरू हुन्छ क्या, जाँगरी फेरि ढ्याङ्ग्रो लगाएर माला लगाएर है डाङ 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 यसरी नाच्छ क्या, यति रमाइलो कि नआएर पनि हेरौँ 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 लाग्छ कि।
नआए पनि आउँ आउँ जस्तो है।
हजुर, नआए पनि भदौको पूर्णिमाको दिनमा भ्याली चाहिँ आउनु पाएन भने त एकदम पछितो क्या, एकदम खिलखिली हुन्छ।
भनेपछि भदौको पूर्णिमामा मन खिन्न हुन्छ,
यहाँ आइसकेपछि त धेरै आनन्द आनन्द आनन्द, एकदम चङ्गा।
मन चङ्गा, मन आनन्द, सन्तुष्ट
त्यहाँ यहाँबाट फर्केपछि यति एकदमै आनन्द है।
हो।
यहाँ आएको नआयो भने ओहो म चाहिँ के।
ल यो भिडियो मार्फत धेरै देश तथा विदेशमा रहनुभएका धेरै हाम्रा भक्तजनहरू, हाम्रा दर्शक श्रोताहरूले यो भिडियोलाई निहाल्नुहुन्छ।
हजुर हजुर
हजुर के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, अब एकदम धन्यवाद भन्छु सबैलाई होइन। ए अब यो यस्तो हाम्रो बायोलीको सानो यस्तो कि बनाएर राखेको छ भने उहाँले सबैले हेरेर एकदम राम्रो गराएर पठायो भने धेरै धेरै धन्यवाद भन्छु हजुर सबैलाई।
उहाँहरूलाई पनि यसमा यहाँ निम्त्याउन
यता यो गाउँमा जति आउनु भएपछि हाम्रो गाउँमा धेरै स्वागत गर्छु, एकदम माया गर्छु उहाँलाई, पाहुनालाई होइन।
स्वागत गर्दछु।
आफ्नो गाउँमा आएको हो नि त, आफ्नो गाउँमा आएको पाहुनालाई के गर्नु पऱ्यो त, हामीले स्वागत गर्नु पऱ्यो, माया गर्नु पऱ्यो होइन।
हो, सम्मान गर्न पर्यो
यति चाहिँ गर्छु भनेर एकदम हृदय के भन्छ, मन मन मनैदेखि चाहिँ त्यो मन छ कि एकदमै बनाउँछु।
हृदयदेखि नै, मनैदेखि। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। यहाँहरूकै कारणले गर्दाखेरि म पनि यत्रो पवित्र स्थलमा दर्शन गर्ने, यहाँ मेरो अब के अरे पाइला पार्ने अवस्था मैले अवसर प्राप्त गरेँ।
हजुर
यति पवित्र धाममा आउनु पाउनु आफैमा पनि एउटा भाग्यको कुरा हो, सौभाग्यको कुरा हो।
हजुर
यहाँ बुद्ध शिक्षा सङ्घले जुन ढङ्गको कार्यक्रम आयोजना गर्यो, बुद्ध शिक्षा सङ्घको कारणले गर्दाखेरि पनि म यो ठाउँमा आउने अवसर मैले प्राप्त गरेँ।
हजुर
म यहाँ सबैप्रति हृदयदेखि आभार व्यक्त गर्दछु। र सबभन्दा ठुलो कुरो त भगवान्को कृपा जहाँ पर्छ होइन, भगवान्को कृपा, भगवान्को दया, भगवान्को अनुकम्पाको कारणले गर्दा हाम्रो भेट भएको छ।
हजुर हजुर, दया हो। हजुर
हाम्रो सम्बन्ध यस्तै जीवन्त होस्। र यो
शङ्कर यहाँ शङ्कर प्रसादज्यू भेटेर पनि हामीलाई पनि धेरै सहयोग राम्रो पायो। अहिले मैले यहाँ बुद्ध शिक्षाको यहाँ आमाहरूलाई सबै युवाहरूलाई चाहिँ यो भाषण क्लब यो चिजहरू सिक्नु पाएर सबै गाउँले नै धेरै खुसी छ। यति राम्रो शङ्कर भेटेर चाहिँ हामीलाई चाहिँ धेरै खुसी छ। अहिले हाम्रो गाउँ त पटलक्कै राम्रोमा पल्टिने जस्तो छ क्या, सबै नै खुसी छ, आमादेखि बच्चादेखि लिएर होइन सबैजना त्यति खुसी छ कि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि म चाहिँ यहाँ भयाली कुण्डमा आएर चाहिँ एउटा भिडियोमा केही राम्रो शुभकामना दिनु पाएर पनि धेरै खुसी छ क्या सर है। हस् त, ल म
ल धन्यवाद। ल यहाँ हामी बिचमा हिरामा शेर्पाज्यू पनि हुनुहुन्छ, जो बुद्ध शिक्षा सङ्घका कोषाध्यक्षज्यू हुनुहुन्छ। उहाँ पनि अत्यन्तै सक्रिय समाजसेवीको रूपमा हुनुहुन्छ। यहाँले पनि अघि नै हामी भ्रमण गर्दै गर्दाको अवस्थामा बयली कुण्डको बारेमा पनि सामान्य ढङ्गबाट जानकारी गराइराख्नु भएको थियो। उहाँलाई पनि म संक्षिप्तमा कुराकानी गर्न चाहन्छु। यहाँलाई पनि स्वागत छ यो भिडियोमा।
हस् त, धन्यवाद।
यहाँको परिचय?
म हिरामाया शेर्पा,
हिरामा शेर्पा, बाह्रविसे नगरपालिका
हिरामाया शेर्पा, बाह्रविसे नगरपालिका, वार्ड नम्बर 6, मान्द्राको, मान्द्रा हो मेरो घर चाहिँ।
छ। हजुर हजुर
हाम्रो ठाउँमा चाहिँ भयौली कुण्ड भन्ने यस्तो रमाइलो ठाउँ छ कि अब जहिले नै हाम्रो ठाउँमा चाहिँ सबै ठाउँदेखि मान्छे आउनुहुन्छ र आउनुहुने महानुभावहरूलाई यस्तो रमाइलो ठाउँ छ, आउनुहोस्, हेर्नुहोस्, हाम्रो ठाउँमा यस्तो रमाइलो ठाउँ छ भन्न चाहन्छु सबै दर्शकहरूलाई।
हजुर। हो, भने पछाडि यो बनेको कति एक वर्ष जति भयो भन्नुभएको?
अब यो बनाएको एक वर्ष भयो सर, अहिले एक वर्ष अझै बनाएर सिद्धेको छैन, अझै मर्मत छ, अझै योभन्दा राम्रो हुन्छ हाम्रो।
एक वर्ष जति भयो। ए भने पछाडि अझै मर्मत? हजुर हजुर।
अब अझै एक वर्ष जस्तो लाग्छ होला यहाँ।
ए कतिको भनेपछि यहाँका मान्छेले बयली कुण्ड यो जुन भैरवकुण्ड छ यसप्रतिको आस्था धेरै राख्नुहुन्छ?
हजुर, धेरै नै राख्नु नि हुन्छ, रमाइलो पनि हुन्छ। अब यहाँ दर्शक पनि सबै दर्शन गर्नु आउनुहुन्छ, सबैलाई यो भयौली कुण्ड दर्शनमा आउनुहुनेलाई सबैलाई आउनुहोस्, हेर्नुहोस्, सबै हाम्रो ठाउँ यस्तो राम्रो छ भन्न चाहन्छु म।
ओके, ल भनेपछि सबैलाई स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद, सबैलाई धन्यवाद।
ल धन्यवाद, सूचना र जानकारीको लागि म यहाँ सबैलाई आभार व्यक्त गर्दछु। ल यहाँ अब के अरे यही मान्द्राका एकदम सक्रिय युवा पनि हुनुहुन्छ, यहाँलाई पनि म संक्षिप्तमा स्वागत गर्दछु। यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ लोप्साङ दिलीप शेर्पा। हजुर
हजुर, युवा पुस्ताहरू कतिको सक्रिय छन् यहाँ मान्द्रामा?
सक्रिय नै छन् भन्नु पर्यो। अब सबैभन्दा ठुलो मेलमिलाप छ यहाँ।
एकदम राम्रो
मेलमिलाप छ, एकता छ हो।
हजुर एकता छ भन्नु।
भने पछाडि यो भैरवकुण्डलाई यति व्यवस्थित गर्ने कुरामा युवा पुस्ताको पनि पक्कै हात छ।
हजुर युवा पुस्ताकै हातै भन्नु पऱ्यो। हजुर यो सबै एउटा सकारात्मक सोच राखेर नै अब यहाँसम्म यतिको बनाउनु भएको छ, यतिको विकास भएको छ भन्नु पऱ्यो।
हजुर हजुर।
अब पहिला पहिला के थियो भने यहाँ चाहिँ यो कुनै हामीले निर्मित गरेको होइन,
होइन,
यो पहिला नै अब पहिलेदेखि आइरहेको भइरहेको कुरा हो। यहाँ चाहिँ पहिलेदेखि नै देव देवता भएकै ठाउँ हो यो।
भइरहेको कुरा हो, भएकै ठाउँ हो, एकदम हो,
अनि के भयो भने बिचमा फेरि यहाँ अन्त संरक्षण भएन कि, अब यहाँ बस्तु पनि छिरेछ।
संरक्षण भएन।
अब यहाँ जुन यो पोखरी देख्छ नि अहिले, अब पहिला यस्तो घेराहरू थिएन यहाँ। अब गाईबस्तु आएर त्यहीँ पानी थिए, त्यहीँ सुत्ने, अब अलिक फोहोर भनौँ न, फोहोर किसिम संरक्षण भएन।
फोहोर गर्ने।
के हो भने प्रसार पनि भएन कि।
ए
अब भयौली कुण्ड अब कहाँ पर्छ भने थाहा छैन। भयौली कुण्ड भनेको सुनेको छ, अब खोइ कुनै ठाउँ होला भन्ने भने त अहिले के छ भने बाह्रविसे नगरको फलाना ठाउँमा पर्छ, बाह्रविसे वडा नम्बर 6 मान्द्रामा पर्छ भन्ने कुरा चिनाएर
छ
अहिले पर्छ अब
साथमा यहाँ के छ भने हामीले यहाँ धेरै संरक्षण गरेको छ कि। अब हेर्नु रेलिङ बाँधेको सबै गरेको छ, पहिले यो थिएन।
हो, देखेँ मैले, हो हो सही हो, थिएन।
अब अझै यहाँ थप अझै काम धेरै बाँकी नै छन्। के छ भने ठुलो कुरो चाहिँ के छ भने यहाँ प्रसार छैन कि अहिले। अरू अन्त सूचना माध्यमबाट यस्तो फेसबुक माध्यमबाट हामी यहाँ प्रयास गरिरहेछौँ। अब यहाँ टुरिस्ट भित्राउने, अब पर्यटन भित्राउने, यहाँ हेर्नु, अब यहाँ हेरौँ न अहिले यहाँ आइपुग्दा हामीलाई आनन्दै बेग्लै हुन्छ। अब यो धुपीको बासना भनौँ, अब हिमालको हावा डाइरेक्ट हिमालको भ्यूहरू भनौँ,
आनन्द बेग्लै हुन्छ, हो, छुट्टै आनन्द हो। र देखिरहेका छौँ हामी
अब फुल।
लाम कि त एकदम व्यवस्था रहेछ न लाम लाम मतलब
अब यहाँ यो अहिले जुन अब जति पनि बोटबिरुवा सबै जडीबुटीका हुन्।
जडीबुटीका सबै यहाँ देखिएका है।
हजुर
बाफ्रे, भने पछाडि सिन्धुपाल्चोक त जडीबुटीमा धनी छ,
जडीबुटीको धनी हो,
धनी छ। अब यो माथि
नेपालै धनी छ, त्यही माथि पनि।
अलिकति हिमाली भेग पनि पऱ्यो, हिमाली भेगमा जडीबुटी त्यसै हुन्छ, सबै थाहा भएको कुरा हो यो।
हजुर हजुर,
अब हामी अब के छ भने अब युवाहरू के हुन्छ भने अब अलिकति घुम्ने अलिकति के हुन्छ नि
रमाइलो बनाउने
रमाइलो।
अहिले मान्छेलाई घुम्न कहाँ जाउँ भने त अब कि त अब काठमाडौँ जाने, अब काठमाडौँ त यस्तो छैन,
छैन
अब भइहाल्यो घन्टा
प्रदूषण प्रदूषण भयो।
हो,
यहाँ त अब स्वच्छ हावा अनि आनन्दै बेग्लै छ नि त।
आनन्द बेग्लै छ, सही कुरा गर्नुभयो।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो गरेको।
पछि हिउँ पनि पर्छ भन्छ नि
पर्छ नि सर।
हिउँ पर्छ यहाँ,
यो टन्न
है, वर्षौँ हिउँ पर्छ।
वर्षेनी पर्छ। हजुर हजुर
ए अनि यो कुण्डलाई व्यवस्थापन गर्नुका साथसाथै यहाँ होटेल, रेस्टुरेन्टहरू, रिसोर्टहरू बनाउने कुरा पनि चलेको छ,
चलिरहेको
हाम्रो योजनामा छ अहिले, यो योजना गरिरहेछौँ, तर केही वर्षपछि यो हुन्छ अरे, एकैचोटि नहुँदो रहेछ, अब टाइम लाग्दो रहेछ।
योजनामा चलिरहेको छ। बिस्तारै हुन्छ, समय लाग्छ होइन।
अब सबै कुरा एकैचोटि गर्न अलिक हुन्छ। अब भनौँ न समयअनुसार यो चलिरहन्छ भनौँ न,
चलिरहेको छ।
केही समयमा
हजुर
भने पछाडि यहाँहरू सक्रिय रूपमा लागिराख्नु भएको छ, युवा पुस्ताले यो
होला नि अब
लागिरहेछ।
समाजलाई रूपान्तरण गर्ने
अब यहाँ अब के थियो भने अब पहिला पहिला बाटोघाटो छैन, आउनु टाढा, अहिले यो बाटोघाटो हामी अहिले यहाँ मोटरै चढेर आउँ हामी।
हो। हो त नि, गाडी चढेर आयौँ हामी, बोलेर मजाले आनन्द, पुरै बाटो पनि अत्यन्तै होइन, बर्खामा पनि चल्ने जस्तो बाटो बनाएर छ हेर्नु त, पुरै
हजुर त्यस्तो हुन्छ, गाडी माथि आनन्द। हजुर हजुर खुला ग्राभेल साभेल गरेर नचल्ने ठाउँमा
वर्ष
ग्राभेल गराएर।
कुनै बाटो चाहिँ यहाँ चाहिँ हिउँदो बर्खामै आउनु सक्नुहुन्छ, अब हिउँ परे बेलामा पनि यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू, यस्तो समस्या छैन।
ल हेर्नु त, यो क्षेत्रमा यतिको विकास त अत्यन्तै राम्रो कुरा हो नि, गौरव गर्नुपर्छ।
अब फेरि यो हाम्रो यो यसको योजनाहरू बनाउने भनौँ हामी त युवा त अब खासै सके त भन्दा नि अब अराउने अब भनौँ न अब योजना चाहिँ बनाउनु सक्छौँ, तर के छ भने एउटा आँट पुग्दैन नि, अब स्रोत पनि पुग्दैन, अब भन्ने ठाउँमा मान्छे चिने हुँदैन।
हो
अब यो त गर्ने मन त हुन्छ, तर यसको कदर चाहिँ कसले आउँछ, मेयर साहबले गर्नुभएको छ क्या। उहाँले चाहिँ हाम्रो कुराहरू सुनि बुझेर हामीले सपोर्ट गरेर उहाँले यति यहाँ गर्नुभएको छ।
ए है, भनेपछि मेयर साहबले जनताको आवश्यकता भावना
उहाँलाई धन्यवाद।
एकदम धेरै धेरै
बुझेर काम गरिराख्नु भएको छ
एकदम सर,
अब हामी चाहिँ उहाँलाई अब विश्वास उहाँले गर्छ भनेर विश्वास गरेर नै उहाँलाई जिताएको, अब जित्नु नि भयो,
है।
तर गरिरहेछ।
उहाँले गर्नु नि भयो, गर्नुभयो,
काम पनि गर्नुभयो, गर्व छ।
अझै
गर्नुपर्छ आज।
त्यही माथि हजुरको आफ्नै गाउँको व्यक्तित्व पर्नुभयो,
हजुर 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 त्यही भएर आफ्नै व्यक्तित्व भएर उहाँले गर्छ भनेर एउटा आश भएर नै हामीले उहाँले
तर पनि ज्यादा
आफ्नो मान्छे भएर मात्र होइन कि काम गरेरै हजुरलाई गर्व छ।
गर्छ, त्यही भएर गर्छ भनेर अनि गर्नु नै भएको छ उहाँले।
ए ल,
अब सबै उहाँले बजेट पार्नेदेखि लिएर योजना बनाउने, अब हामीले उहाँले के सुझाव दिने मात्र हो, सुझाव दिएपछि उहाँले हो यस्तो भनेपछि उहाँले त्यसले थप
हजुर हजुर, कार्यान्वयनमा लैजाने, बजेटहरू निकासा गर्ने।
कार्यान्वयन लिएर उहाँले गर्नुभएको छ। हजुर हजुर
ए ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
योभन्दा नि राम्रो बनाउनलाई हाम्रो मेयर साहबलाई अझै एकचोटि जिताउने हाम्रो सोच छ।
हजुरहरूको सोच छ ल यहाँहरू।
यो यहाँ चाहिँ कामहरू अहिले धेरै अधुरो छ।
हजुर
काम पुरा हुनुलाई हाम्रो मेयरलाई अहिले त सुरुवात छ नि त, यो काम त सुरुवात भएपछि मेटाउनु पऱ्यो।
हाम्रो मेयरलाई चाहिँ
पर्यो,
मेटाउनु पऱ्यो त के गर्नु पऱ्यो त, हाम्रो मेयरलाई फेरि जिताउनु पऱ्यो। अब जिताउँछु भन्ने पनि छ, जित्छ भनेर नि
जिताउनु पर्यो,
उहाँ
यहाँहरूलाई विश्वास पनि छ।
एकदम भरोसा छ।
जित्नुहुन्छ, विश्वास जित्नुहुन्छ हो।
किनभने उहाँको गाउँ यहीँ जन्मेको, यहीँ ठुलो भएको गाउँलाई धेरै माया त कसले गर्छ त, उहाँले त गर्नुहुन्छ त नि, अरू अरू त्यति माया हुँदैन नि।
हो, हुँदैन,
उहाँ मेयर साहब भनेको त यहीँ जन्मेको मान्छे, आफ्नो देशलाई त माया लाग्छ नि।
आफ्नो भूमिको माया हुन्छ, माटोको माया।
भूमिकामा म पनि घुमेँ नि, म खासा इन्डिया दुनियाँसम्म घुम्यो, आफ्नै गाउँ राम्रो रहेछ भनेर अहिले म गाउँमै बसेको छ। यति रमाइलो छ, सबै कुरो व्यञ्जन एकदम खानामा ताजा होइन, पानी किन्नु परेन, केही पनि किन्नु, धेरै राम्रो छ नि। त्यही भएर मेयर साहबलाई हामीले जिताउनु सक्यो भने के हुन्छ भने आफ्नो गाउँमा माया गर्छ, माया गरेपछि विकास भयो, हो कि होइन?
हो हो हो, माया गर्छ।
अरू मान्छेले त के माया छैन नि, अरू टाढोको मान्छेले त अर्को गाउँको माया हुन्छ त। मलाई अर्को अर्को ठाउँतिर गएर मलाई माया हुन्छ, त्यो गाउँको त्यहाँको ठाउँको माया, जग्गाको माया, मान्छेको माया हुँदैन नि त।
हो हो,
उहाँ मेयर साहबलाई त सबै आफ्नो मान्छे, आफ्नो गाउँलाई त जन्मेको स्थलमा त जसरी पनि माया लाग्छ। माया लागेपछि त विकास हुन्छ, हो कि होइन? त्यसको आँटले चाहिँ हामी चाहिँ मेयरलाई अझै पनि जिताउँछु भनेर एकदमै प्रयास गरिरहेको छ।
प्रयास गरिराख्नु भएको छ। ल यहाँहरूलाई सफलता प्राप्त मिलोस्।
त्यो पनि छ। हाम्रो मेयर साहबको स्वभाव चाहिँ के छ भने फेरि यसो छुच्चोपन छैन कि, अब अरू अरू त अब ठुलो पल्टिने, अब सानो नचिनिने, अब हामी उहाँ यो अब यो मान्द्रा मात्र होइन, उहाँको अहिले बाह्रविसे सिँगै हेर्नुपर्छ।
अँ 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 नचिने जस्तो गर्ने, सबै हेर्न पर्यो नगरपालिका नै।
9वटा
उहाँले के गर्नुभएको छ भने अहिले मैले देखेको चाहिँ कुनै छुट्टा छैन क्या। अब ठिक छ, अब भेदभाव गर्नुभएको छैन।
भेदभाव छैन।
अब त्यहाँ पहिला अलिक विकास जुन ठाउँ अलिक बढी भएको छ त्यसलाई अलिक त कम गरेर विकास नभएको ठाउँमा गर्नुपर्छ है, समानुपातिक विकास गर्नुपर्छ है भन्ने सोच चाहिँ
कति राम्रो कुरा, कति राम्रो कुरा,
उहाँको सोच
उहाँमा छ क्या।
समानताका आधारमा
अरू पहिला पहिला के थियो भने अब ठुलो मान्छे पल्टिने, उहाँ भेट्नै गाह्रो हुने। अब उहाँ के छ भने अहिले हामी यहाँ गाउँमा त हामी त अब उहाँसँग त अब दिनको देखिरहेको मान्छे, अब बोल्न सजिलो सक्छौँ, तर उहाँसँग के छ भने बाहिरमा चाहिँ सजिलोसँग उहाँसँग भेट्नु सक्नुहुन्छ। उहाँकै क्याबिनमा बसेर बुढाबुढी भनौँ अब बच्चादेखि लिएर सबै कुरा सुन्नुहुन्छ क्या उहाँले।
च्याहाएर बस्नु सक्छ। त्यो त अनुभव छ मलाई पनि।
त्यो यस्तो चाहिँ उहाँको एउटा सोच र एउटा
फोन उठाउने, कोही त फोन नउठाउने हुन्छ नि, फोन रिप्लाई पनि गर्ने छ फेरि उहाँको त।
त्यस्तो बानी पनि छ बिचरा। अनि उहाँले चाहिँ के छ छुट्टा छैन, सामर्थ्य विकास जानुभएको छ।
ए
अब कसलाई अब आफ्नो गाउँ मात्रै हेर्नुपर्छ भने उहाँले यहाँ मात्रै होइन, हामी सधैँ चौरैतिर घुम्छौँ, चौरैतिर उहाँले चौरैतिर विकास गर्नुभएको छ क्या। यहाँ मात्र गर्नुपर्छ भनेर आफ्नो गाउँ मात्रै हेरेको छैन। अरू कुनै नेता चाहिँ आफ्नो मात्रै गर्ने, आफन्त आफ्नो बनाउने हुँदो रहेछ। तर के छ भने हामी हाम्रो मेयरले अन्त पनि बाटो धेरै बाटो राम्रो, अब यहाँ पो बाटो अलिक साँघुरो जस्तो छ, अन्त धेरै कटिङ गरेर राम्रो पो गर्नुभएको छ क्या उहाँले।
झन् वाह,
हाम्रो देश यहाँ पनि बनाउँछ भनेर
उहाँको के छ भने अब विकास भएको ठाउँमा त भयो, नभएको ठाउँमा अझ गर्नुपर्छ भने त्यसलाई बढी बजेट दिने गर्नुभएको छ है।
ल,
त्यो बजेट यस्तो वियोजन गर्दै उहाँले भेदभाव गर्नुभएको समानता।
भेदभाव गर्नुभएको थिएन, सबैलाई समानताको आधारमा। ल, धेरै धेरै धन्यवाद। फेरि पनि यहाँहरूले चाहेको कुरा पुरा होस्, मेयर साहबलाई फेरि पनि जिताएर बाँकी अधुरा कामहरू पुरा गर्नेतर्फ यहाँहरूको ध्यान जाओस्, उहाँहरूको पनि अब के अरे सक्रिय सहभागिता रहँदै जाओस्। हामी सबैको शुभकामना छ। हामी गोर्खाको अब काठमाडौँ जहाँ भए पनि यो मेरो नेपाल हो, यो मेरो भूमि हो होइन, त्यो कारणले गर्दा हामी यहाँ छौँ र यहाँलाई पनि धन्यवाद छ। ल, फेरि पनि कुराकानी गर्दै गरौँला। ल, आदरणीय दर्शक श्रोता महानुभावहरू, हामीले यो आज वयली कुण्डको बारेमा जानकारी गराउने प्रयत्न गरौँ। यहाँहरू हामी सबैले एकपटक वयली कुण्ड घुम्नै पर्छ, दर्शन गर्नै पर्छ। यहाँको यात्राका लागि हामी काठमाडौँबाट बाह्रबिसेसम्म आउन सक्छौँ। बाह्रबिसे बसै आउँछ, बाह्रबिसेबाट फेरि अरनिको राजमार्ग हुँदै हामी यता बाह्रबिसे नगरपालिका वडा नम्बर 6 मान्द्रा आउन सक्छौँ। अब उकालो बाटो छ, अलि भिरपाखाहरू छन्। यो हाम्रो देश पहाड छ, हिमाल छ, तराई छ, तैपनि यो पहाडी जिल्लामा पर्छ सिन्धुपाल्चोक। बाटो अप्ठ्यारो भए तापनि अत्यन्तै व्यवस्थित बनाएको छ, घुम्तीहरूमा ढलान गरिएको छ, आउन सजिलै हुन्छ। यहाँहरू आएर एकपटक वयली कुण्ड घुम्नुहुनेछ, दर्शन गर्नुहुनेछ। यही विश्वासका साथ यति जानकारी राख्दै म तपाईँहरू बिचबाट अहिलेलाई यो भिडियोमा जोडिने सबैलाई धन्यवाद दिँदै अहिलेको लागि म यो भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।